नमस्कार, आजको यस प्रस्तुतिमा हामी नेप्से सूचकाङ्कलाई एकदमै सरल भाषामा बुझ्नेछौँ। हरेक दिन समाचारमा बजार यति अङ्कले बढ्यो वा घट्यो भन्ने सुनिन्छ नि, त्यसको खास अर्थ के हो त? आज हामी एउटा मेन्टरको रूपमा बजारको अवस्थालाई बिना कुनै डर कसरी बुझ्ने भनेर सिक्नेछौँ।
ल, अब सन् 2021तिर फर्केर हेरौँ। नेप्से इन्डेक्सले 3100 अङ्कको ऐतिहासिक रेकर्ड बनाएको त्यो समय याद छ? त्यतिबेला बजारमा प्रवेश गर्ने नयाँ लगानीकर्ताहरूको उत्साह साँच्चै नै लोभलाग्दो थियो।
तर पक्कै पनि त्यो उत्साह सधैँ टिकेन। जब बजार लगातार घटेर 1200को बिन्दु आसपास आइपुग्यो नि, त्यो बेलाको चमकदमक अचानक ठूलो डर र त्रासमा परिणत भयो।
अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। यति ठूलो गिरावटमा त्यति धेरै नयाँ लगानीकर्ताहरूले किन आफ्नो लगानी गुमाए त? यसको एकदमै सिधा जवाब छ। नयाँ प्रवेश गर्ने अधिकांशलाई ती इन्डेक्सका नम्बरहरूले वास्तवमा के अर्थ राख्छन् भन्ने नै थाहा थिएन। उनीहरूले बजारको भाषा नै बुझेका थिएनन्।
हो, त्यही गल्ती नदोहोर्याउनको लागि सबैभन्दा पहिले नेप्से इन्डेक्स भनेको के हो भनेर बुझौँ। एकदमै सरल रूपमा भन्नुपर्दा यो एउटा यस्तो नम्बर हो जसले सेयर बजारमा सूचीकृत सम्पूर्ण कम्पनीहरूको औसत सेयर मूल्यलाई जनाउँछ, जसलाई हामी भारित औसत वा वेटेड एभरेज पनि भन्छौँ। यसलाई एउटा सानो उदाहरणबाट हेरौँ। मानौँ न, पुरै बजारमा जम्मा तीनवटा मात्र कम्पनी छन्। एउटाको मूल्य 500, अर्कोको 300 र तेस्रोको 200 रुपियाँ छ। अब यी तीनवटैलाई जोडेर साधारण औसत निकाल्दा 333 आउँछ नि। हो, नेप्से इन्डेक्सले दैनिक रूपमा कसरी काम गर्छ भन्ने बुझ्नको लागि यो नै सबभन्दा आधारभूत सिद्धान्त हो।
त्यसैले जब तपाईँ दैनिक अपडेटमा नेप्से इन्डेक्स आज 35 अङ्कले बढ्यो भन्ने सुन्नुहुन्छ, स्मार्ट लगानीकर्ताहरूले यसको अर्थ तुरुन्तै बुझिहाल्छन्। यसको मतलब अघिल्लो दिनको तुलनामा समग्र कम्पनीहरूको औसत मूल्यमा झण्डै 1.45%ले वृद्धि भयो भन्ने हो।
अब कुरा गरौँ क्षेत्रगत सूचकाङ्क अर्थात् सेक्टर वाइज इन्डेक्सको। यसले बजारको आन्तरिक गति बुझ्न एकदमै ठूलो मद्दत गर्छ।
बजार भनेको एउटा सिङ्गो ढिक्का मात्र होइन के, यसभित्र ब्याङ्किङ, जलविद्युत, बीमा अनि उत्पादन जस्ता विभिन्न सेक्टरहरू हुन्छन्। ब्याङ्किङ जस्ता ठूला सेक्टरको इन्डेक्स हेरेर मात्रै पनि लगानीकर्ताहरूले अर्थतन्त्रको कुन चाहिँ भाग अहिले बलियो छ वा कुन कमजोर छ भनेर स्पष्टसँग पत्ता लगाउन सक्छन्।
नम्बरहरूको यो खेल बुझेपछि अब हामी बजारको सबैभन्दा ठूलो मनोविज्ञान बुल र बियर मार्केटतर्फ पुग्छौँ। यी दुई अवस्थामा मानिसहरूको भावना एकदमै फरक हुन्छ। बुल मार्केटमा इन्डेक्स लगातार माथि गइरहेको हुन्छ, सेयरको माग उच्च हुन्छ र सबैतिर खुसियाली छाएको हुन्छ। तर बियर मार्केट, यहाँ त इन्डेक्स लगातार घट्छ, मानिसहरू आत्तिएर सेयर बेच्छन् र बजार पुरै डरले भरिएको हुन्छ।
एउटा मेन्टरको रूपमा म के भन्छु भने नयाँ लगानीकर्ताले गर्ने सबैभन्दा ठूलो गल्ती नै यही बियर मार्केटमा आत्तिएर घाटामै सेयर बेच्नु हो। तर एउटा चलाक लगानीकर्ताले यो समयलाई डरको रूपमा होइन, बरु राम्रा कम्पनीका सेयरहरू सस्तोमा पाइने एउटा गजबको सेल वा अवसरको रूपमा हेर्छन्।
मलाई यहाँनिर वारेन बफेटको त्यो एकदमै चर्चित भनाइ याद आउँछ। उहाँ भन्नुहुन्छ नि, अरू डराउँदा लोभी बन्नुहोस् र अरू लोभी हुँदा तपाईँ डराउनुहोस्। जब पुरै बजार त्रसित भएर धमाधम सेयर बेचिरहेको हुन्छ, वास्तवमा त्यही बेला पो किन्ने अवसरहरू खोज्ने हो त।
आजको यस प्रस्तुतिको अन्त्यमा एउटा कुरा सोचौँ त, भोलि गएर फेरि बजारमा ठूलो गिरावट आउँदा हामी कस्तो लगानीकर्ता बन्ने, आत्तिएर भाग्ने कि अवसर खोज्ने? आगामी प्रस्तुतिहरूमा हामी जलविद्युत र ब्याङ्किङ सेक्टरका भित्री कुराहरू अझ केलाउनेछौँ। त्यतिन्जेल बुझेर मात्र लगानी गरौँ।